साथीहरू सबैजनालाई नमस्ते, welcome back new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि हजुरहरूको हालखबर के छ? यता त एकदमै आँखा हेर्न नि गाह्रो भएको छ। यता त एकदमै बेलुका पानी पर्ने, दिउँसोमा घाम लागेर आँखै नहेर्ने, आँखै हेर्न गाह्रो भएको छ। अनि सबैजनाले भिडियो हेर्दै गर्नुभएको छ, मन पराइदिँदै गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जति नि नयाँ साथीहरू हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला है भन्न चाहन्छु। अनि आज फेरि म आएको छु, मेरो छोरा नि आइसकेको छ। अब किन आएको होला आज मनिका भन्नुहुन्छ होला। आज म एडमिसन गर्न आएको छु छोरालाई। अनि कस्तो हुन्छ के हुन्छ देखाउने छु। अब भित्र त देखाउन नमिल्ने होला सायद। के हुन्छ कतिसम्म हुन्छ देखाउँछु है, हेर्दै गर्नु होला है भिडियो। अनि यहाँ कति राम्रो चौतारा रहेछ। अनि हामी यहाँ चौतारामा बस्यौँ। यो चियामा राख्ने के पत्ता भन्छ यो रहेछ के, यसको बुटा रहेछ। चौतारामा सरर हावा खाँदै बसेका छौँ। एकछिन वेट गर। यो के हो यस्तो विधि फलेको लटरम्मै यस्तो राम्रो रहेछ। अब खासै खिच। God, oh my God, oh my God, oh my God.
ठाडे मेरो हो के?
गाइस, टिप्ले ढुङ्गा आयौँ हामी। टिप्ले ढुङ्गा आएर यहाँ मल्ल इम्पोरियम खोज्दैछौँ आमा छोराले। मल्ल इम्पोरियम यहाँ गुगलमा हेर्दैछ है यसले। त्यही हिँडेको त्यहाँ भेट्यौँ है हामीले। ल गाइस, नयाँ बजार।
अरूले त देखेकै छैन।
नयाँ बजार रे गाइस, नयाँ बजार। हामीले सपिङ पनि गरिसक्यौँ। छोराको कलेजको ड्रेस पनि किनिसक्यौँ।
किताब के गर्ने हो?
मैले यहीँ हो के सिकेको, त्यो सनराइजको के त्यो। हामी आँप किन्न आएको है गाइस, आँप मलाई एकदम मनपर्छ। प्लास्टिक दिनु न।
निर्मला, एउटा झोला देऊ त नानीलाई।
आँप गाइस,
कति किलो नानी तिमीलाई?
ल्याउनु, म हाल्छु।
हाल, यी पहिला पहिला देखाएको सबै हाल। साह्रो पनि छ, मिठो पनि छ। चाहिँदो भनेको खोइ त्यहाँ हाल्नु। हाल न, मजाको हाल। तिमीलाई नराम्रो यहाँ निकाल्छ भनेर तिमीलाई अब त्यहाँ 18 किलो बनाऊ।
हजुर?
18 किलो बनाऊ। यहाँ आँपको पाती सब के छ?
दिनु न, दिनु।
लैजानु, लैजानु, राम्रो छ।
यसले घोटिदिन्छ कि?
कति, 3 किलो?
अँ, 3 किलो।
त्यो।
3 किलो मिलाएर दिनु न। डेली आउनेलाई नि।
हो, मेरो हजुर। निर्मला, त्यो एउटा निकाल नानीलाई, हे, यो तिनवटा हालिदिन्छु म ल। त्यो सबै।
कहाँ पर्दैन, त्यत्तिकै हालिदिनु।
हजुर। 100मा दिएको नानु, त्यो मालदा, यो दसैँ दिउँ
5 केजी मालदा लियौँ है गाइस, अब जान लाग्छ नि मालदा 5 केजी। ल, यता यो देखाइदिनु। सधैँ आउँछु है म यहाँ, एकदम मिलाएर दिनुहुन्छ।
यो लैजाऊ।
ल गाइस, हामी बाबुको ड्रेस सिलाउनलाई आयौँ है, तालचोकमा दिने हो ड्रेस सिलाउन। सानोको पनि त्यहीँ दिएको हो, अनि ठुलोको पनि त्यहीँ। पानी परेको छ यहाँ हल्का। यो अर्को चोक। हामी तालचोक जाँदैछौँ कि। पानी तालचोक, रिठेपानी साइडतिर एकदमै धेरै पर्छ। डाँडाको नाकको चौकी। बाटो एकदम खतम छ। तालचोक आयो है गाइस, तालचोक। पानी परेर अहिले रोकिएको छ तलपट्टि। ल, यो तालचोक है, तालचोकको चौतारा आयो। र यता सिसुवा जाने बाटो बनेकै छैन, कति भइसक्यो। साथीहरू, म भर्खरै आइपुगेँ सपिङ गरेर, बाबुको भर्ना सबै गरेर भ्याएँ, ड्रेस किनेर, सिलाउन दिएर, कपी किनेर, अनि त्यहाँबाट ब्यागहरू सपिङ गरेर, अनि यो कलेजको जुत्ता पनि, के जुत्ता रे यो? प्ले बोय रे, यो जुत्ता किनेँ। अनि त्यहाँबाट ब्याग, अनि यस्तो कलेज ब्याग किनिदिएँ। कस्तो छ कलेज ब्याग? अनि कहिलेकाहीँ घुम्न जाँदाको लागि भनेर साइड ब्याग नि लिइदिएँ। अनि त्यहाँबाट त्यो पुरै, अनि कपी एक दर्जन ल्याइदिएँ। कपी 100 जाने हो, अझै अलि ठुलो नि चाहिन्छ अरे, 100 जाने लिएर आएँ। अनि ड्रेस किनेर अनि ड्रेस सिलाउन दिएर आएको, दुईवटा प्यान्ट, दुईवटा सर्ट अनि कोट। अनि यो आँप लिएर आएको, यो मालदा आँप हो 5 केजीको। अब खानुपर्छ, कस्तो छ के छ, कतिको मिठो मानेर खान्छन् मालदा आँप हामीहरूले, हेर्दै गर्नु होला है सायद। अनि त्यहाँबाट यस्तो स्याम्पू ल्याएँ, यो डभ स्याम्पू मलाई एकदमै मनपर्छ।
मैले यही युज गर्छु है साथीहरू, यो लिएर आएँ। एकदमै तिर्खा लाग्यो। जाऊ त्यो लिएर त जाऊ, थाल लिएर जाऊ।
उयो ल्याइहाल्छ नि भाइले, ऊ सुतेछ बिचरा।